आधुनिकतावादी र उत्तर आधुनिकतावादी, मोडर्निजम एन्ड पोस्ट मोडर्निजम। आधुनिकताबाद र उत्तर आधुनिकतावादको शैक्षिक सन्दर्भ, educational context of modernism and post modernism. यी दुई दार्शनिक आन्दोलनहरूले शिक्षाको उद्देश्य, ज्ञानको प्रकृति र शिक्षक विद्यार्थीको सम्बन्धलाई परिभाषित गर्दछन्। आधुनिकतावादको विशेषता र उत्तर आधुनिकतावादको विशेषता, ज्ञानको प्रकृति, नेचर अफ the knowledge. आधुनिकवादमा ज्ञानको प्रकृति युनिभर्सल र अब्जेक्टिभ्स हुन्छ, सार्वभौम र वस्तुनिष्ठ हुन्छ। एउटै निश्चित सत्य हुन्छ जुन विज्ञान र तर्कले पत्ता लगाउँछ भनेर आधुनिकतावादले भन्छ भने उत्तर आधुनिकतावादले सत्य चाहिँ एउटै हुँदैन, यो सापेक्ष र निर्मित, रिलेटिभ एन्ड कन्स्ट्रक्टेड हुन्छ, सत्य सन्दर्भमा आधारित हुन्छ, ज्ञान शक्ति र भाषाको उपज हो। शिक्षाको प्रयोग, एप्लिकेसन इन the educational, मानकीकरण, स्ट्यान्डर्डाइजेसन, समान पाठ्यक्रम र मानकीकृत परीक्षण र शिक्षकको आधिकारिकता यसमा रहेको हुन्छ आधुनिकतावादमा भने उत्तर आधुनिकवादमा बहुलवाद, प्लुरलिजम रहन्छ। स्थानीय ज्ञान र बहुल आवाजको समावेश र पाठ्यक्रममा विविधता हुन्छ। आधुनिकतावादको लक्ष्य औद्योगिक र तार्किक समाजको लागि दक्ष नागरिक तयार पार्ने हो भने उत्तर आधुनिकवादको लक्ष्य आलोचनात्मक चेतना र विद्यमान शक्ति संरचनाको विश्लेषण गर्नु हो। आलोचनात्मक शिक्षाशास्त्र, क्रिटिकल पेडागोजी, मूलत आधुनिकतावादी शिक्षा जसले ज्ञानलाई तटस्थ मान्छ र आधुनिकवादी शिक्षाको संरचनात्मक र सामाजिक असमानतालाई पुनरुत्पादन गर्ने प्रवृत्ति विरुद्धमा उत्तर आधुनिकतावादी प्रक्रिया हो। संरचनात्मक र सामाजिक असमानताको पुनरुत्पादन गर्ने प्रवृत्ति चाहिँ उत्तर आधुनिकवादी प्रक्रिया हो। आलोचनात्मक शिक्षाशास्त्र र आधुनिकतावादको द्वन्द्व, कन्फ्लिक्ट विथ मोडर्निजम। आलोचनात्मक शिक्षाशास्त्रले आधुनिकतावादी शिक्षाको बैंकिङ अवधारणा, ब्याङ्किङ कन्सेप्टलाई दमनकारी भन्दै अस्वीकार गरेको छ। यसले ज्ञानलाई शिक्षकबाट विद्यार्थीमा निष्क्रिय रूपमा जम्मा गर्ने प्रक्रियालाई विद्यार्थीको मानवता हनन गर्ने तरिका मान्छ। Conflict with modernism, critical pedagogy rejects the modernist education's banking concept as the oppressive. It views the passive deposit of knowledge from the teachers to students as a process that dehumanizes the learner. ज्ञानको उत्तराधुनिक विश्लेषण, post modern analysis of knowledge. आलोच्य शिक्षाशास्त्रले उत्तर आधुनिकतावादी धारणा स्वीकार्छ कि ज्ञान कहिल्यै तटस्थ हुँदैन, यो सधैँ शक्ति सम्बन्ध, पावर रिलेसनसँग जोडिएको हुन्छ। माइकेल फौकल्टले भनेका छन्। यसले पाठ्यक्रममा कसको ज्ञान समावेश छ र कसको ज्ञान हटाएको छ भन्ने समेत प्रश्न गर्छ। Postmodernism analysis of knowledge, critical pedagogy accepts the postmodern views that knowledge is never neutral but is always intertwined with power relations. It asks which knowledge is included in the curriculum and which is the missing. चेतना यो आलोचनात्मक शिक्षाशास्त्रको मुख्य फ्याक्टर हो जसले विद्यार्थीलाई सामाजिक, आर्थिक र राजनीतिक यथार्थताको संरचनात्मक कारणहरू बुझ्न मद्दत गर्छ। यो ग्रान्ड न्यारेटिभ्सको सापेक्षता बुझ्ने उत्तराधुनिक प्रक्रिया हो। Critical consciousness, this is the core element of Critical pedagogy helping the students understand the structural cause of their socio-political reality. It is a postmodern process of understanding the relative of grand narratives. अभ्यास, प्राक्सिस र रूपान्तरण, ट्रान्सफर्मेसन। आलोचनात्मक शिक्षाशास्त्रको लक्ष्य विद्यार्थीलाई यथार्थको आलोचनात्मक विश्लेषण, रिफ्लेक्सन र सोही अनुरूपको कार्य, एक्सन, प्राक्सिस मार्फत समाजलाई रूपान्तरण गर्न तयार पार्नु हो, जुन आधुनिकतावादको प्रगतिभन्दा फरक हो। Praxis and transformation, the goal of critical pedagogy is to prepare students for societal transformation through the critical analysis, reflection, and corresponding action, praxis. This is the distinct from the predetermined progress assumed by the modernism. मुख्य तुलनात्मक बिन्दुहरू यसरी हामीले गर्न सकिन्छ। आधुनिकतावादी शिक्षा र क्रिटिकल पेडागोजी, आलोचनात्मक शिक्षाशास्त्र। फिलोसोफिकल रुट के छ भने इन्लाइटमेन्ट अफ पोजिटिभिजम। आधुनिकतावाद मोडर्निजम एडुकेसनमा इन्लाइटमेन्ट, ज्ञानोदय, प्रत्यक्षवाद, पोजिटिभिजमको कुरा छ भने क्रिटिकल पेडागोजीमा क्रिटिकल थ्योरी, पोस्ट मोडर्निजमको कुरा छ। पोजिटिभिजमको कुरा छ आधुनिक मोडर्निजममा, इन्लाइटमेन्टको कुरा छ भने क्रिटिकल पेडागोजी पोस्ट मोडर्निजमको कुरा छ। सत्यको स्वीकार्यता, एक्सेप्टेन्स अफ ट्रुथ, मेटा न्यारेटिभ्स र महान आख्यानहरू छ। तर क्रिटिकल पेडागोजीमा स्थानीय आख्यानहरू, लोकल न्यारेटिभ्स र रिलेटिभिटीको कुरा छ। अध्यापन पद्धति, टिचिङ मेथोडोलोजी, निर्देशन, व्याख्यान, इन्स्ट्रक्सन, लेक्चर, ब्याङ्किङ कन्सेप्टको आधारमा हामीले मोडर्निजम, आधुनिकतावादी शिक्षा लिन्छ भने क्रिटिकल पेडागोजीमा ब्याङ्किङ कन्सेप्ट होइन, संवाद, समस्या समाधान, डायलग, प्रब्लम पोजिङबाट हामीले अध्यापन गराउनुपर्छ। शिक्षकको भूमिका, टिचर्स रोल, ज्ञानको आधिकारिक स्रोत, अथोरिटी अफ नलेज हो आधुनिकतावादीमा भने क्रिटिकल पेडागोजीमा ऊ पनि शिक्षक पनि के हो त? सिकारु नै हो, सहज सिकारु हो र सहजकर्ता, फेसिलिटेटर हो। लक्ष्य, अल्टिमेट एम, अनुकूल स्थिरता र एडाप्टेसन स्टेबिलिटीको कुरा छ र क्रिटिकल पेडागोजीमा स्वतन्त्र रूपान्तरण, इमान्सिपेसन, ट्रान्सफर्मेसनको कुरा छ। पाठ्यक्रम पुनरावलोकन, करिकुलम रिभ्यू। उत्तर आधुनिकतावादी दृष्टिकोणले तपाईँलाई पाठ्यक्रममा सीमान्तकृत समूहका ज्ञान, लिङ्ग र जातीय विविधतालाई समावेश गर्न र आधुनिकतावादी पाठ्यक्रमको तटस्थतामा प्रश्न गर्न मद्दत गर्छ। अनुसन्धान। आलोचनात्मक शिक्षाशास्त्रले तपाईँलाई सामाजिक, शैक्षिक र राजनीतिक असमानताहरूमा केन्द्रित अनुसन्धान गर्न र प्राक्सिस मार्फत ज्ञानको सामाजिक उपयोगिता स्थापित गर्न प्रेरित गर्छ। शिक्षण, टिचिङ। उच्च शिक्षामा विद्यार्थीलाई केवल तथ्यहरूको घोकाउनुको सट्टा आलोचनात्मक शिक्षाशास्त्रको प्रयोग गरी उनीहरूको दैनिक जीवनका समस्याहरूलाई उत्प्रेरक विषयवस्तु, जेनेरेटिभ थिम्स बनाउन र गहन संवादमा संलग्न गराउन सकिन्छ। Modernism and postmodernism regarding the knowledge, we can differentiate. Modernist theory, educators ideally should be authoritative transmitters of unbiased knowledge. In case of postmodernism theory, educators are biased facilitators and co-construction of the knowledge. Modernism and postmodernism regarding culture. Modernist theory, culture is something students should learn about, but can also be barrier to learning. In case of postmodernist theory, the modernist goal of unifying society results in the domination and exploitation because unity is always based on dominant culture.
Students from diverse cultures must be trained in a shared language or medium of communication before teachers can transmit knowledge to them. All cultures are not only of equal value, but also constitutes equally important realities. Minority students must be empowered to fight against Eurocentric enculturation. Modernism and postmodernism regarding values. Modernist theory. Traditional modernists believes that educators are legitimate authorities on values and therefore they should train students in universal values. Education should help students construct diverse and personally useful values in the context of their cultures in case of postmodernist theory. More liberal modernists argue that education should be values neutral. Teachers help students with values clarification, deciding what values each individual should hold. Values are considered useful for a given culture, not true or right in any universal sense. In case of postmodernist theory, values are considered useful for a given culture, not true or right in any universal sense. Since teachers cannot avoid teaching their own values, it's okay for teachers to openly promote their values and social agendas in the classroom. Important values to teach include the striving for diversity, tolerance, freedom, creativity, emotion, and intuition. Modernists and postmodernists regarding the human nature. Modernist theory. Modernists generally believes in the stable, inherent self that can be objectively known. But in case of postmodernist theory, students have no true self or innate sense, rather serves a social construct. In case of modernist theory, in addition, since humans are thought to have a stable essential nature, IQ test and other similar objective tests can be used to discover students' innate intelligence. But in case of postmodernism, postmodern educators believe self-esteem in a precondition of the learning. By giving them mastery over subject matters, teacher enhance students' self-esteem in case of modernism. But in case of postmodernist theory, education helps individuals construct their identities rather than discover them. Education helps individuals discover their identities. Individuals and society progress by learning and applying the objective knowledge. In case of postmodernist theory, individuals and society progress when people are empowered to attain their own chosen goals. Exponent of postmodernism. विनिर्माणमा जोड दिनेछ, इम्फासिस अन the deconstruction. यस दर्शनले विनिर्माणमा जोड दिएको छ। त्यसैले कतिपय दार्शनिकहरूले यस दर्शनले पुराना कुरा, विचार वा संरचनाको विरोध वा आलोचना गरेकोले यसलाई भट्काउनु नै यसको उद्देश्य भनेका छन्। तर उत्तर आधुनिकवादको भत्काइ भनेको पुनर्संरचना हो। पुनर्संरचना गर्ने कार्य नै विनिर्माण हो। मनोविज्ञान बलियो र मूल्य मान्यता बलियो, यो सबै विनिर्माणको प्रक्रिया हो। विषयगत जोड, इम्फासिस अन सब्जेक्टिभिटी। यस दर्शनले वस्तुगत ज्ञानलाई अस्वीकार गर्दै विषयगत ज्ञानमा जोड दिन्छ। समाजका सम्पूर्ण कुराहरूलाई वस्तुगत आँखाले नहेरी विषयगत आधारमा व्याख्या विश्लेषण गर्नु यस दर्शनको मुख्य आधार हो।
खण्डितपना र अनिरन्तरता र अस्पष्टतामा जोड, emphasis on fragmentation, discontinuity and ambiguity. यस दर्शनका अनुसार विचारहरूको विखण्डन भएको छ। जहाँ एकल विचार छैन, कुनै पनि नयाँ विचारले पुरानो कुराको अर्थ बिगारिदिन्छ। विश्वको अर्थलाई पनि मानिसको विचार अनुसार बेग्ला बेग्लै लगाउने गरिएको छ। खुलापनमा जोड, इम्फासिस अन ओपननेस। यस दर्शनले कुनै पनि नयाँ कुरा आइरहन सक्ने, गइरहन सक्ने सम्भावनालाई खुला राख्नु पर्दछ भन्ने धारणा राखेको छ। वर्तमान ज्ञानमा मात्र जोड दिएर नयाँ आउन सक्ने ज्ञानको सम्भावनालाई रोक्नु हुँदैन। आधुनिकीकरणको आलोचना, क्रिटिक अफ मोडर्नाइजेसन। यस दर्शनले आधुनिकीकरणलाई आलोचना गरेको छ। आधुनिक समयमा देखिएको सम्पूर्ण विचारको आलोचना गर्दै यस दर्शनको उदय भएको हो। शैक्षिक प्रयोगहरू, एडुकेसनल इम्प्लिकेसन। उत्तर आधुनिकवादका अनुसार शैक्षिक प्रयोगहरू भन्नाले शिक्षाको उद्देश्य, पाठ्यक्रम, प्रक्रिया, शिक्षक, विद्यार्थी र विद्यालयको भूमिका नै हो। शिक्षाका लक्ष्यहरू, एम्स अफ एडुकेसन। डेरिडाका अनुसार उत्तर आधुनिकता विखण्डित प्रणाली, द्वन्द्वयुक्त प्रणाली र अनिरन्तरता हो। Post modernity is the fragmentation, conflict and discontinuity. याम फौकल्टका अनुसार शक्ति र ज्ञानको सम्बन्ध उत्तर आधुनिकता हो। Post modernity is the power knowledge relationship. उत्तर आधुनिकवादको अवधारणा शैक्षिक क्षेत्रमा समेत प्रयोग गरिएको छ। आज विश्वविद्यालयका प्रत्येक विषयमा उत्तर आधुनिकवादले ठाउँ पाएको छ। आजको शिक्षा पनि हिजोको स्थिर समाज र अकल्पनीय फड्काको बीचमा उभिएको छ। वर्तमान विश्वकै शिक्षा पद्धति र प्रणाली झन्डै उस्तै उस्तै भएका छन्। ग्लोबलताले सारा संसारलाई एक पारिसकेको छ। यसै सन्दर्भको एक महत्त्वपूर्ण अवधारणा छ महाख्यानको अन्त्य। महाख्यान भन्नाले यति ठुलो लामो व्यापक कथा एउटा ग्रान्ड न्यारेटिभ हो, हजारौं आख्यान बोकेर बसेको छ। शिक्षामा आएका अनौपचारिक कक्षा, समावेशी कक्षा, महिला शिक्षा, प्रौढ शिक्षा, खुल्ला शिक्षा, वैकल्पिक चेतना हुन्। उत्तर आधुनिकवादका अनुसार शिक्षाका उद्देश्यहरू यस प्रकार उल्लेख गरिएको छ। विषयगत ज्ञान विकासका लागि शिक्षा, Education helps to develop the subjective knowledge. उत्तर आधुनिकवादले विषयगत ज्ञान विकासमा जोड दिन्छ। ज्ञान व्यक्तिगत भिन्नतामा आधारित हुन्छ। शिक्षाले व्यक्तिगत अनुभवलाई ध्यान दिई व्यक्तिको विकास गर्दछ। सबैका लागि शिक्षा, एडुकेसन फर अल। उत्तर आधुनिकवाद शिक्षाको अर्को उद्देश्य सबैलाई शिक्षा प्रदान गर्नु हो। आधुनिक समयमा सबैले शिक्षा प्राप्त गर्ने अवस्था भएन। औपचारिक शिक्षाको कारणले सीमान्तकृत जनसङ्ख्याका शिक्षाबाट वञ्चित भए। उत्तर आधुनिकतावादले जात, लिङ्ग, भाषा, पेसा, वर्ग आदिबाट मानिसलाई विभेद नगरिकन सबैलाई समान रूपले शिक्षा प्रदान गर्ने लक्ष्य राखेको छ। विकेन्द्रित शिक्षा, डिसेन्ट्रलाइज एडुकेसन। यस दर्शनको शिक्षाको अर्को उद्देश्य भनेको नै विकेन्द्रित शिक्षा विकास हो। आधुनिकतावादले केन्द्रीकृत शिक्षाको विकास गर्यो। केन्द्रीकृत शिक्षाले स्थानीय आवश्यकतालाई समेट्न सकेन। केन्द्रीकृत शिक्षाको विरुद्धमा उत्तर आधुनिकतावादले विकेन्द्रित शिक्षामा जोड दिएको छ। शिक्षाले स्थानीय आवश्यकतालाई समेट्नु पर्दछ। नयाँ सूचनाहरू सिर्जनाको रूपमा शिक्षा, Education helps to create new knowledge, information. यस दर्शनका अनुसार शिक्षाले नयाँ नयाँ ज्ञान सिर्जना गर्ने लक्ष्य राख्नु पर्दछ।
विद्यार्थीलाई सबै विषयमा पुनर्चिन्तन गर्ने अवसर प्रदान गरी नयाँ ज्ञानको विकास गर्नुपर्दछ। Education helps to create new knowledge, information. Decentralized education. विविध पक्षको सूक्ष्म अध्ययनमा जोड, emphasis on micro study of various aspect. उत्तर आधुनिकतावादी शिक्षाले समाजमा रहेका विभिन्न पक्षको सूक्ष्म अध्ययन गर्नुपर्दछ भन्दछ। उत्तर आधुनिकतावादीहरूले समाजको विविध पक्षहरूको सूक्ष्म ढङ्गले व्याख्या विश्लेषण गर्न आवश्यक रहेको तर्क प्रस्तुत गरेका छन्। शिक्षाले सूक्ष्म अध्ययन गर्न सहयोग गर्नुपर्दछ। बहुलवादमा जोड, इम्फासिस अन प्लुरलिजम। उत्तर आधुनिकतावादका अनुसार शिक्षाले बहुलवादको विकासमा जोड दिनुपर्दछ। पाठ्यक्रम विकास, पाठ्यक्रमका प्रक्रियाहरू, करिकुलम प्रोसेस। उत्तर आधुनिकतावादका अनुसार पाठ्यक्रम प्रक्रियाहरू निम्नलिखित रहेका छन्। 1. यस वादका अनुसार पाठ्यक्रम कुनै निश्चित संरचनामा नभई पाठ्यक्रम लचिलो र अवस्थागत हुनु पर्दछ। पाठ्यक्रम निरन्तर परिवर्तन र पुनर्निर्माणको क्रममा अगाडि बढाउनुपर्छ। पाठ्यक्रम स्थानीय आवश्यकता र स्थानीय सत्यतामा आधारित स्थानीय पाठ्यक्रम हुनुपर्दछ। उत्तर आधुनिकतावादको अवधारणाबाटै स्थानीय पाठ्यक्रमको अवधारणा विकास भएको हो। पाठ्यक्रम सीमित विषयमा आधारित नभई पाठ्यक्रम व्यापक हुनुपर्दछ। उत्तर आधुनिकतावादले पूर्व निर्धारित प्रविधि, प्रक्रिया, साधन र उद्देश्यलाई महत्त्व दिँदैन। पाठ्यक्रमले अवस्थागत विविधतालाई जोड दिन्छ। उत्तर आधुनिकतावादका अनुसार पाठ्यक्रमले व्यक्तिलाई आफैले खोज्न, छलफल, अध्ययन गरी अर्थ निर्माणकर्ताका रूपमा स्थापित गराउनु पर्दछ। पाठ्यक्रमले स्थानीय परिवेशका आधारमा तर्क, वार्तालाप र संवाद गर्ने अवसर प्रदान गर्नुपर्दछ। शिक्षकका भूमिकाहरू, रोल्स अफ टिचर। उत्तर आधुनिकवादका अनुसार शिक्षकका भूमिकाहरू यस प्रकार छन्। शिक्षकले स्थानीय आवश्यकतालाई जोड दिएर विद्यार्थीलाई शिक्षण गर्नुपर्छ। शिक्षण पद्धतिमा आएका वैकल्पिक विधिलाई शिक्षकले प्रयोग गर्नुपर्छ। शिक्षकले नयाँ दर्शनको दृष्टिकोण हेर्न, सोच्न, बोल्न, लेख्न र पढाउन सिक्नुपर्दछ। शिक्षकले समग्र शिक्षण वा शैक्षिक पद्धतिमा सन्देह गर्न सिक्नुपर्दछ। शिक्षकले नयाँ सिद्धान्त अनुसारको व्यवहार प्रदर्शन गर्नुपर्दछ। शिक्षकले विद्यार्थीलाई खुल्ला रूपमा शिक्षण गर्नुपर्दछ। विद्यालयको भूमिकाहरू, रोल अफ स्कुल। उत्तर आधुनिकवादका अनुसार विद्यालयका भूमिकाहरू यस प्रकार छन्। विद्यालयले स्थानीय आवश्यकतालाई ध्यान दिएर स्थानीय विषयवस्तु शिक्षण गर्ने वातावरण तयार गर्नुपर्दछ। विद्यालय एउटा निश्चित संरचनामा बाँधिनु हुँदैन। विद्यालयले सधैँ नयाँ विचारको सिर्जनाको सम्भावना रोक्नु हुँदैन। विद्यालयले सामाजिक रचनालाई प्राथमिकता दिनुपर्दछ। विद्यालयले व्यक्तिको व्यक्तिगत र सामूहिक चेतनाको विकास गर्नुपर्छ। विद्यालयले नयाँ दर्शन र सिद्धान्तलाई आत्मसात गर्नुपर्दछ। विद्यार्थीका भूमिकाहरू, रोल अफ स्टुडेन्ट्स। उत्तर आधुनिकतावाद अनुसार विद्यार्थीको भूमिका यस प्रकार छ। विद्यार्थीले नयाँ सूचनाको निर्माण गर्नुपर्छ। नयाँ ज्ञान निर्माण वा पुराना ज्ञानहरूको विनिर्माणकर्ताको रूपमा विद्यार्थी रहनुपर्छ। विद्यार्थीले विविधतालाई आत्मसात गरी अगाडि बढ्नुपर्छ। विद्यार्थीले परम्परागत शैक्षिक पद्धतिलाई अस्वीकार गरी नयाँ दर्शन र विचार अनुसार व्यवहार प्रदर्शन गर्नुपर्छ। विद्यार्थीले कुनै पनि वस्तुलाई नयाँ दृष्टिकोणले हेर्नुपर्छ। विद्यार्थीको भूमिका स्वतन्त्र हुन्छ। शैक्षिक प्रयोजनहरू, एडुकेसनल इम्प्लिकेसन। संक्षेपमा यस वादका शैक्षिक प्रयोगहरू यस प्रकार छन्। उत्तर आधुनिकवाद दर्शनले को आधारमा स्थानीय आवश्यकता र सत्यतालाई महत्त्व दिँदै स्थानीय पाठ्यक्रमको विकास भएको छ। यस वादको अर्को शैक्षिक प्रयोग भनेको विकेन्द्रित शिक्षाको विकास हो।
आज शिक्षामा विकेन्द्रित प्रणालीको अनुसार गरेको छ। यस वादको आधारमा अनौपचारिक शिक्षा, समावेशी शिक्षा, महिला शिक्षा, प्रौढ शिक्षा, खुल्ला शिक्षाको विकास भएको छ। खुल्ला शिक्षा प्रणालीको विकास र शिक्षाका वैकल्पिक उपायहरू यस दर्शनको शैक्षिक उपाय हो। शिक्षाका विनिर्माणको विकास पनि यस दर्शनको शैक्षिक प्रयोग हो। पाठ्यक्रम लचिलो हुनु, शिक्षामा नयाँ नयाँ ज्ञानको विकास हुनु। आधुनिकताबाद र उत्तर आधुनिकता बीच केही हामीले फरक देखाउन सक्छौँ। Differentiate between modernism and post modernism. आधुनिकताबादले केन्द्रलाई मान्छ, यो केन्द्रगामी विचार हो। उत्तर आधुनिकताबाद आधुनिकताले केन्द्रलाई मान्दैन, केन्द्र विरोधी विचार हो। आधुनिकताले आधार वा जगको खोजी गर्छ, यो आधार वा जग भन्ने मान्दैन, न त आधार वा जगको खोज वा प्राप्ति नै सम्भव मान्दछ। यसले मूलको खोज गर्छ, मूलसम्म पुग्न पसिना झार्छ। मान्छे भन्दा पनि बाहिर सत्य जगत छ भन्ने मान्नु मूलको स्वीकृति हो। यसले मूलतिर चासो दिँदैन, उसका निम्ति अगाडि जे छ त्यही सत्य हो। मान्छेको सामु मान्छेको नै सिर्जना छ, यसकारण त्यही सत्य हुन्छ। मान्छेमा पूर्वगत सार केही छैन। यसले एकतामा जोड दिन्छ। आधुनिकतावादीहरू एकत्वको तृष्णाबाट पीडित छन्। यसको मान्यता एकत्व छैन, अनेकता बहुत्वता छ। यसले सार्वभौम, सर्वकालिक, सर्वजनीन कुरामा जोड दियो। यसले संस्कृतिमा, साहित्यमा, कलामा सार्वभौमको खोज गर्यो, साधारणीकरणको सामान्यीकरणको चाहना देखायो। यसले सार्वभौम, सर्वकालिक तथा सार्वजनिन सम्भव छ भन्ने कुरामा प्रश्न गर्दछ। यसले हरेक मान्यता देश, काल तथा संस्कृतिको सापेक्षतामा बनायो। आधुनिकतावादले समग्रता र समष्टिलाई मान्दछ भने उत्तर आधुनिकतावादले खण्डितलाई जोड दिन्छ। आधुनिकतावादले वस्तुपरक तथ्य, सार्वभौमत्व, समग्रतामूलक सत्यलाई मान्दछ भने उत्तर आधुनिकतावादले वस्तुपरकमा विश्वास गर्दैन, यसले व्यक्तिपरकमा जोड दिन्छ। आधुनिकतावादले बुद्धिवादलाई मान्दछ, तर उत्तर आधुनिकवादले बुद्धि बौद्धिकतालाई अलङ्कारिक ढङ्गले हेर्दछ। आधुनिकतावादले लेखकलाई बलियो बनाउँछ भने उत्तर आधुनिकवादले लेखकलाई ईश्वरको रूपमा महत्त्व दिँदैन। रोला वार्टले लेखकको मृत्यु लेखेर लेखकको मृत्युको घोषणा गरे। आधुनिकवादले मान्छेको अस्तित्वलाई जोड दिन्थ्यो भने उत्तर आधुनिकवादले मान्छेको मृत्यु भएको जनायो। आधुनिकवादको मुख्यत कुन दार्शनिक आन्दोलनबाट भएको हो? Modernism primary traces originate in the philosophical movement. यसको छ अस्तित्ववाद, ज्ञानोदय, इन्लाइटमेन्ट, स्वच्छता, स्वच्छन्दवाद, रोमान्टिसिजम, प्रत्यक्षवाद, पोजिटिभिजम। यसको सही आन्सर हो बी, इन्लाइटमेन्ट। आधुनिकवादको उदय इन्लाइटमेन्टबाट भएको हो। आधुनिकतावादको कुन कुरामा परम विश्वास गर्छ? भावनामा गर्दैन, परम्परामा गर्दैन, तर्क र कारण, लजिक एन्ड रिजनमा यसले विश्वास गर्छ। सापेक्षतामा पनि यसले विश्वास गर्दैन। आधुनिकतावादले तर्क र लजिक। उत्तर आधुनिकताको मुख्य वैचारिक आधार के हो? मेटा आख्यानको अस्वीकार, रिजेक्सन अफ मेटा न्यारेटिभ्स, वैज्ञानिक विविधताको अटल विश्वास यो होइन, स्थिर सत्यको खोजी पनि यसले गर्दैन, वस्तुनिष्ठ वास्तविकता पनि यसले उत्तर आधुनिकताले मान्दैन। उत्तर आधुनिकतावादको मुख्य आधार भनेको, वैचारिक आधार भनेको मेटा आख्यानहरूको अस्वीकार हो, रिजेक्सन अफ मेटा न्यारेटिभ्स। ज्याक डेरिडाको विखण्डनको अवधारणा कुन आन्दोलनसँग सम्बन्धित छ? आधुनिकतावाद, प्रत्यक्षवाद, पोजिटिभिजम, मार्क्सवाद, मार्क्सिजम, डी उत्तर आधुनिकतावाद, पोस्ट मोडर्निजम। ज्याक डेरिडाको विखण्डन, डिकन्स्ट्रक्सनको अवधारणा पोस्ट मोडर्निजमसँग सम्बन्धित छ। आधुनिकतावादीहरूको ज्ञान कस्तो मान्दछन्? सार्वभौम, वस्तुनिष्ठ, युनिभर्सल एन्ड अब्जेक्टिभ मान्दछन् आधुनिकतावादीहरूले। सामाजिक रूपमा यो मान्दैनन्, सधैँ परिवर्तनशील पनि भन्दैनन् उनीहरूले। आधुनिकतावादीले व्यक्तिगत व्याख्यामा आधारित पनि यो पनि मान्दैनन् आधुनिकतावादीहरूले। आधुनिकतावादीहरूले ज्ञानलाई सार्वभौम र वस्तुनिष्ठ, युनिभर्सल एन्ड अब्जेक्टिभ मान्छन्। उत्तर आधुनिकतावादीले सत्यलाई एकल र स्थिर मान्दैनन्। यिनीहरूले के मान्छन् त भन्दा बहुवचन र सापेक्ष, प्लुरल र रिलेटिभको कुरा उत्तर आधुनिकवादीले मान्छन्। प्रयोगशालाबाट प्रमाणित कुरालाई मात्रै पनि मान्दैनन्। धार्मिक ग्रन्थको कुरालाई पनि उत्तर आधुनिकवादीले त्यो मान्दैनन्, प्लुरल र रिलेटिभ। विज्ञान र प्रविधिबाट मानव प्रगति निश्चित छ भन्ने विश्वास कुन दर्शनसँग सम्बन्धित छ? उत्तर आधुनिकतावाद, अस्तित्ववाद, आधुनिकतावाद र स्वच्छन्दवाद, रोमान्टिसिजम, मोडर्निजम। विज्ञान र प्रविधिबाट मानव प्रगतिको निश्चित छ भन्ने विश्वास मोडर्निजमको कुरा हो। मिसेल फुकोको शक्ति ज्ञानको सम्बन्धको सिद्धान्त कुन आन्दोलनको नजिक छ? उत्तर आधुनिकतावादसँग नजिक छ। सबै मानिसलाई लागू हुने सिद्धान्त, युनिभर्सल प्रिन्सिपलको विश्वास गर्ने दर्शन कुन हो? बी आधुनिकतावाद, सबै मानिसलाई लागू हुने सिद्धान्त। जीवा फ्रान्सा लोटारको मुख्य योगदान के हो? तर्कको सर्वोच्चता, सुप्रिमेसी अफ रिजन, स्थिर संरचना, फिक्स स्ट्रक्चर, मेटा आख्यानहरूको अस्वीकार, the post modernism condition, rejection of meta narratives, माथिका सबै होइन, not all of the above, not all of the above. शिक्षाका मानकीकृत परीक्षण, स्ट्यान्डर्डाइज टेस्टिङको चलन कुन दर्शनको प्रभाव हो? आधुनिकतावाद। शिक्षाको मानकीकृत स्ट्यान्डर्डाइज टेस्टिङ, आधुनिकतावाद। उत्तर आधुनिक शिक्षाको मुख्य जोड केमा रहन्छ? पाठ्यक्रम बहुल आवाज र विविधता, plurality of voice and diversity in the curriculum. आधुनिकतावादी पाठ्यक्रममा ज्ञानलाई कसरी प्रस्तुत गरिन्छ? पृथक विषयमा तार्किक रूपमा व्यवस्थित, logically organize into separate subject. अन्तर्विषयक रूपमा हुँदैन, यो उत्तराधुनिकवादमा हो। कथा र व्यक्तिगत अनुभवको रूपमा, द्वन्द्वात्मक रूपमा। आलोचनात्मक शिक्षाशास्त्रले उत्तर आधुनिकवाद के ग्रहण गरेको छ? पाठ्यक्रममा निहित शक्तिको आलोचना, critic power of embedded in the curriculum. उत्तर आधुनिकवादले शिक्षकलाई कस्तो भूमिका हेर्छ? सहजकर्ता र सहज सिकाउ, फेसिलिटेटर एन्ड को लर्नर। आधुनिकतावादी शिक्षाले विद्यार्थीलाई कस्तो अपेक्षा गर्छ? ज्ञानको ग्रहणकर्ता, आज्ञाकारी नागरिक, recipient of knowledge and obedient citizen आधुनिकतावादीले गर्छ। ज्ञानलाई सामाजिक, भाषिक र सांस्कृतिक रूपमा निर्मित मान्ने दृष्टिकोण कुन हो? उत्तर आधुनिकतावाद। उत्तर आधुनिकतावादले कुन कुराको विरोध गर्छ? महान शैक्षिक आख्यान, grand educational narratives like education leads to universal enlightenment. मानव प्रगति व्यवस्थालाई जोड दिने शैक्षिक मोडेल कुन हो? मोडर्निस्ट एडुकेसन, आधुनिकतावादी शिक्षा। उत्तर आधुनिकतावादले विद्यालयमा के को समावेशलाई प्रोत्साहन गर्छ? सीमान्तकृत वैकल्पिक ज्ञान प्रणाली, marginalized and alternative knowledge system. Meta आख्यानको अन्त्य, the end of the meta narratives भन्ने वाक्यांश कुन आन्दोलनसँग जोडिएको छ? उत्तर आधुनिकवाद, पोस्ट मोडर्निजम।
डेकार्टेसको कोगिटो इर्गो सम, म सोच्छु त्यसैले म छु ले कुन दर्शनको केन्द्रीयतालाई प्रतिनिधित्व गर्छ? आधुनिकतावाद। म सोच्छु त्यसैले म छु। उत्तर आधुनिकतावादी विचारमा कुनै निश्चित स्रोत नभएको प्रतिलिपिलाई के भनिन्छ? सी, सिमुलक्रम। सिमुलक्रम। ले कोर्बुजियरको तर्कसँग कार्यात्मक वास्तुकला, रासनल एन्ड फङ्सनल आर्किटेक्चर कुन आन्दोलनको उदाहरण हो? कोर्बुजियरको तर्कसङ्गत र कार्यात्मक वास्तुकला, रासनल एन्ड फङ्सनल आर्किटेक्चर, आधुनिकतावाद। उत्तर आधुनिकतावादले जोड दिएको स्थानीय ज्ञान, लोकल नलेजको अवधारणासँग कुन कुराको सम्बन्ध छ? सीमान्तकृत समुदायको अनुभव, एक्सपिरियन्स अफ मार्जिनलाइज कम्युनिटिज। आधुनिकतावादलाई कसरी व्याख्या गर्न सकिन्छ? विखण्डन र अराजकता, फ्रेगमेन्टेसन एन्ड काओस, विखण्डन र अराजकता, स्थिरता र व्यवस्था, अर्डर एन्ड स्टेबिलिटी। सी, ए र बी। आधुनिकतावादलाई कसरी व्याख्या? विखण्डन, fragmentation, chaos, order and stability. उत्तर आधुनिकतावादले कला र संस्कृतिको सन्दर्भमा केलाई प्रोत्साहन गर्छ? विभिन्न शैलीको मिश्रण, blending of various styles of practice. आधुनिकतावादी शिक्षाले विद्यार्थीमा कुन कुराको विकास गर्ने लक्ष्य छ? तर्कसङ्गत समस्या समाधान क्षमता, रासनल प्रब्लम सल्भिङ एबिलिटी। उत्तर आधुनिक शिक्षा पाठ्यक्रमलाई कसरी हेरिन्छ? बहस संवादको विषय, subject of debate and dialogue. अकाट्य सत्यसँग यो हुँदैन। कलेक्सन अफ इन्डिस्प्युटेड फ्याक्ट्स, स्थिर र अपरिवर्तनीय, फिक्स एन्ड अनचेन्जेबल। शिक्षकको मात्र निर्धारण गर्ने होइन, डिटरमाइन्ड बाई ओन्ली टिचर्स। उत्तर आधुनिकवादको ज्ञानको उद्देश्य अब्जेक्टिभिटीमाथि विश्वास कसरी हेर्छ? शक्तिको भ्रम, इल्युजन अफ पावर। उत्तर आधुनिकतावादले ज्ञानको उद्देश्य objectivity and illusion of power. आलोचनात्मक शिक्षाशास्त्रले मोडर्निस्ट शिक्षाको कुन पक्षलाई दमनकारी भन्दै अस्वीकार गर्छ? ब्याङ्किङ शिक्षा अवधारणा, ब्याङ्किङ कन्सेप्ट अफ एडुकेसन। आलोचनात्मक शिक्षाशास्त्रको चेतनाले उत्तर आधुनिकतावादको कुन सिद्धान्तसँग तालमेल खान्छ? शक्ति सम्बन्धको आलोचनात्मक बुझाइ, critical understanding of power relation. आलोचनात्मक शिक्षाशास्त्रको चेतनाले उत्तर आधुनिकवादको कुन सिद्धान्तसँग तालमेल राख्छ? शक्ति सम्बन्धको आलोचनात्मक बुझाइ, critical understanding of power relation. उत्तर आधुनिकताबाद र आलोचनात्मक शिक्षाशास्त्र दुवैले के माथि प्रश्न उठाउँछन्? शैक्षिक तटस्थता, एडुकेसनल न्युट्रलिटी। आधुनिकतावादले सत्यलाई निश्चित ठान्छ, जबकि आलोचनात्मक शिक्षाशास्त्रले यसलाई के मान्छ? बहस र रूपान्तरणको विषय, subject of debate and transformation. आधुनिकतावादले सत्यलाई निश्चित ठान्छ, जबकि आलोचनात्मक शिक्षाशास्त्रले आधुनिकतावादले सत्यलाई निश्चित ठान्छ, जबकि आलोचनात्मक शिक्षाशास्त्रले बहस र रूपान्तरण, subject of debate and transformation. आलोचनात्मक शिक्षाशास्त्रको समस्या समाधान शिक्षा, प्रब्लम पोजिङ एडुकेसन कुन आन्दोलनको प्रभावबाट विकसित भयो? उत्तर आधुनिकतावाद, post modernism, influence of dialogue in local context. The belief that the universe can be understood completely through science is called Scientism. The search for a single unified explanation of the world is a feature of modernism. Search for a single unified explanation of the world. Modernist architecture is characterized by form follows function. Modernist architecture is form follows function. Which historical period significantly contributed to the rise of modernism? Industrial Revolution. The term that refers to the mixing of different styles, elements, or genres. Pastiche. The term refers to mixing different styles, pastiche. Modernism emphasized local narratives. The idea that relatively entirely constructed by the language and discourse is a tenet of postmodernism. The postmodern critics of objective historical accounts is based on idea that history is the constructed narrative. Lyotard's primary critics was aimed scientific research, local politics, grand narratives, art museums. Lyotard's primary critics was aimed grand narratives. Modernist curriculum design is often based on principle of disciplinary specialization. The modernist view supports a school system built on efficiency and order. In modernist classroom, the primary method instruction typically didactic instruction lecture. The philosophical movement that strongly influenced modernism emphasis on scientific curriculum is positivism. Modernist education seeks to eliminate ambiguity. Postmodern education encourages students to analyze the relationship between knowledge and power. The postmodern critics views that modernist curriculum bias and culturally specific. Postmodern assessment methods tends to prioritize contextual interpretation and self-reflection. The postmodern classroom environment is ideally flexible and discursive. Postmodern education challenge in the neutral knowledge base. Critical pedagogy is philosophically closest postmodernism. Private banking concept is the critique of which philosophical educational practice? Modernism. The concept of deconstruction implies that texts have multiple unstable meaning. The shift from metaphysical certainty to epistemological uncertainty marks the transition from modernism to postmodernism. In a postmodern university setting, research is often seen as subjective political activity. आधुनिकताबाद पाठ्यक्रमलाई के भनिन्छ? तार्किक नक्सा, अधिकारको आलोचना, क्रिटिक अफ अथोरिटी कुन दर्शनको मुख्य विषय हो? उत्तर आधुनिकताबाद। तर्कसङ्गतता रासनलिटीको सङ्कट क्राइसिस कुन आन्दोलनको केन्द्रीय विषय हो? उत्तर आधुनिकताबाद। आधुनिकतावादीहरू कुन कुरामा विश्वास गर्छन्?
मानव अनुभवको एकता। उत्तर आधुनिकतावादले सत्यको स्थानमा केलाई प्राथमिकता दिन्छ? सन्दर्भ र व्याख्या, कन्टेक्स्ट एन्ड इन्टरप्रिटेसन। शैक्षिक प्रशासनमा दक्षता र नियन्त्रण, एफिसियन्सी एन्ड कन्ट्रोलमा जोड दिनुको कुन दर्शनको प्रभाव हो? आधुनिकताबाद। स्थानीय र विश्वव्यापी, लोकल भर्सेस ग्लोबलको द्वन्द्व कुन दर्शनमा केन्द्रित छ? उत्तर आधुनिकताबाद। आलोचनात्मक शिक्षाशास्त्रले विद्यार्थीलाई कसरी हेर्छ? आलोचनात्मक अभिकर्ता, क्रिटिकल एजेन्ट। अकादमिक अनुशासनको सीमा, बाउन्ड्रिज अफ एकाडेमिक डिसिप्लिनलाई चुनौती दिने दर्शन कुन हो? उत्तर आधुनिकताबाद। मोडर्निस्ट कलामा जोड दिएको अखण्डता, शुद्धता, होलनेस एन्ड प्युरिटीलाई उत्तर आधुनिकतावादले कसरी प्रतिस्थापन गर्छ? खण्डित र विखण्डन, fragmentation and deconstruction. The age of reason is closely associated with postmodernism. Modernism, Romanticism, existentialism. Age of reason is closely related to modernism. The postmodern approach to curriculum includes interdisciplinary studies, a core concept that postmodernism shares with the critical pedagogy, banking education, critique of authority, power. Who coined the term postmodern condition? C. Foucault, Derrida, A. Foucault, B. Derrida, C. Lyotard, D. Freire. Postmodernism condition is Lyotard. Modernism values in knowledge acquisition structure. Modernism values structure in the knowledge. The belief in a final utopian future for mankind, teleology, is a trait of modernism. The term hyper-reality, where the simulation is more real than the reality, is associated with Baudrillard. Postmodern thought views language as a construct that shapes the reality. The rejection of dualism, postmodernism. Modernist theory often seeks unification. In modernist curriculum, subjects are taught as compartmentalized. Postmodern assessment would likely use reflective journals and portfolios. The primary focus of modernism is epistemology, nature of knowledge. The primary focus of postmodernism is discourse, language and meaning. Who argued that schools often reproduce a social inequalities of society of postmodern critics? Body Apple. Modernism views the self as unified and stable. Postmodernism views the self as fluid, rational, and constructed. The belief the human reason can solve all social problems is central to modernism. Postmodernism challenged the idea of Progress as inevitable and good. Postmodernism challenged the idea of progress as inevitable and good. The emphasis on difference is a hallmark of the postmodern thought. The historical context of the major shift to postmodern thought was primarily post-World War, Second Cold War era. Critical pedagogy utilized the modernism concept of deconstruction to analyze text. The term universalism is a key characteristic of modernism, which is not a characteristic of modernist education. Dialogue in praxis, which is not the characteristic of postmodernism, objective in truths. Objective in truths in case of modernists and dialogue in praxis in case of postmodernists. The modernist approach to story is often ambiguous, linear and objectives. Modernist approach, story, linear objectives. Postmodern philosophy is largely a philosophy of uncertainty. Postmodern philosophy is largely philosophical uncertainty. The focus on the hidden curriculum is postmodern critical concern. The core value driving modernism, educational structure, control, the core value of the modernism, control, freedom. In case of postmodernism, ambiguity also. Critical pedagogy is the goal of emancipation is aligned with the postmodern critics' structural operation. Okay, it's all about modernism and postmodernism. Okay, thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you again.